यहाँ केही छैन क्या, यहाँ यस्तो छ है जिक्सरको कस्तो आउँदो रहेछ। आमामा। भयो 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 भयो, रेभ हान त रेभ। यो चाहिँ एक स्टार्ट हानिदिउँ न त होइन, एक्जस्ट हालिराखेको होइन। So guys, welcome back to my channel, hope you guys are fine. अनि यहाँ ठ्याक्क गाडी चट्ट लाएर यहाँ छ, रेडी छ। अनि हाम्रो हिजोको बाइकहरू यहाँ रेडी छ। यो बाइकलाई आज सर्भिसिङ गर्नु छ, हिजो स्टार्ट गरेको भएन, हिजोको भिडियोमा हेरिनु भएको छ भने थाहा पाइहाल्नुहुन्छ। एन्ड यो के अरे यो बाइक ठिक छ, अब यसलाई भित्र हाल्न मात्र बाँकी हो, खासमा केही ऊ छैन होइन। अनि त्यही हो guys, welcome back to my channel, hope you guys are fine. अनि आज चाहिँ फेरि म अर्को भिडियो लिएर आएको छु। अनि त्यही हो, आज चाहिँ मेरो हल्का काम छ यताउति, यो गाडी यो ईश्वरको बाइक सर्भिसिङ गर्नु छ। अनि के अरे हल्का सामानहरू लिन जानु छ यताउति। हाम्रो खाक्स दाइकोमा त्यो सर्भिसिङ गर्न लाग्यो। खासमा इस्यु चाहिँ के भयो भने चाहिँ यो के अरे यो ओइल हुन्छ नि, यो यहाँ देख्दैन होला हौ, यहाँभित्र छ है यो ओइल फिल्टर हुन्छ नि यहाँ, ऊ त्यो सानो कालो देखेछ नि अलिअलि साइनिङ गरेको हो। यो चाहिँ यो ओइल फिल्टर झिक्नको लागि चाहिँ हामीसँग टुल थिएन क्या। सो ओइल फिल्टरको लागि चाहिँ छुट्टै टुल चाहिन्छ, हामीसँग छ तर यहाँ घरमा भेटिएन क्या, कता छ। अनि त्यही कारणले गर्दा हामी चाहिँ खाक्स दाइकोमा टुल लिन जाने। अनि त्यसपछि चाहिँ यताउति सामानहरू फर्काउने के के गर्न छ। चाहिएको टुल चाहिँ यही थियो होइन, के अरे यो चाहिँ ओइल फिल्टर झिक्ने टुल हो। अनि यो नभएको भएर यहाँ एकछिन योमा डिले भयो हाम्रो ईश्वरको बाइकको। अब चाहिँ ईश्वरले फेरिङ झिक्दैछ होइन, अनि फेरिङ झिकेपछि चाहिँ चट्ट लाएर यो बाइक चट्ट सर्भिसिङ हानिदिने, अनि नाइस एन्ड फ्रेस बनाउने, अनि बल्ल मजा आउँछ यो समरमा। ठ्याक्क समरमा राइड स्टार्ट हुन लाग्यो, अनि ठ्याक्क बाइक फ्रेस भयो भने चाहिँ ठिक हुन्छ क्या, के अरे हुन्छ नि फ्रेस ओइल फ्रेस सबै कुरा भएर। युजली ड्रेन प्लग जहिले पनि तल हुन्छ क्या केसिङको, माथि भयो भने पुरै ड्रेन ओइल हुन्न नि त, त्यही भएर युजली तलै हुन्छ। सो यो त तेल तिमीले घरै लगेर जानुपर्छ नि होइन, फेरि यहाँ छोड्न पाइन्न नि, थाहै छैन। रुल्स हो नि। यो तेल चाहिँ अब यो ड्रेन प्लग हो, तेल नआउने थियो क्या, तेलै नआउने थियो कि। तेल ठिकै ठिकै रहेछ, त्यति not to bad, त्यति ब्याड थिएन, त्यति ब्याड थिएन यो त्यस्तो। ठ्याक्क अहिले चाहिँ हाम्रो तेल सर जाँदैछ। यो चाहिँ ड्रेन प्लग हो, यो चाहिँ सुजुकी जिक्सर 600को है, 600को चाहिँ GXXR 600को ड्रेन प्लग चाहिँ यहाँ छ। युजली चाहिँ यो प्लग यो वासर फेर्दै मात्र हुन्छ, यो प्लग चाहिँ फेर्नु पर्दैन, ऊ सकिसक्यो नि होइन। तर अब यहाँ ओइल फिल्टर खोलेपछि चाहिँ फेरि अझ मोर आउन सक्छ है त। ओइल फिल्टर खोल्नु है त पहिला। सो यो चाहिँ ओइल फिल्टर भयो, ओइल फिल्टर चाहिँ त्यसले लुज गरिसक्यो होइन। अब चाहिँ थोरै खोलौँ होइन, ओइल फिल्टरदेखि नै अलिअलि आइरहेछ as you can see. Oil त त्यति फेर्नै पर्ने जस्तो त भएन रहेछ, तर उसको कति एक वर्ष भइसक्यो भएर गरिदिउँ टाइपको भनेर। सो अब यसलाई चाहिँ पहिला के अरे राम्रोसँग ड्रेन हुन दिने, यो के अरे ओइल फिल्टरको हाउसिङ र ओइल उसकोदेखि मजाले ड्रेन हुन दिने, अनि त्यसपछि चाहिँ नयाँ हाल्नुपर्छ है त। सो नयाँ चाहिँ हाम्रो यो छ है त, मोट्युलको के अरे यो इन्जिन ओइल 10W30, अनि यो चाहिँ हाई फ्लोको ओइल फिल्टर है, दामी छ यो पनि राम्रो हो हाई फ्लोको। हाम्रो यो जिक्सरको एउटा इस्यु चाहिँ एकदम राम्रो डिजाइन होइन ईश्वर।
हो नि,
यो चाहिँ वासर चाहिँ यस्तो छैन यिनीहरूको, यो क्रसेबल वासर हो क्या, क्रस हुन्छ यहीँ, अनि यहाँ क्रस भयो भने चाहिँ यो ड्रेन प्लगदेखि झिक्दा चाहिँ अब यस्तो गर्नुपर्दो रहेछ क्या, यो आफै आउँदैन फेरि, यसरी सन्चो सन्चो दुईवटा प्लायर साटेर अनि स्क्रु गऱ्यो भने चाहिँ यसरी अनि टक्क आउँदो रहेछ क्या। यो चाहिँ यस्तो छ, यो क्रस भइसक्यो नि त, यो यस्तो पहिला बिफोर एन्ड आफ्टर टाइपको हो क्या। अब चाहिँ हाम्रो यो के अरे ओइल ड्रेन भइसकेको छ। अब यसलाई चाहिँ यो ठ्याक्क क्रस वासर हालेर अनि यत्रो देख्दो रहेछ क्या ठुलो, अनि बन्द गरिदिनुपर्छ है त। अब यसलाई अब चाहिँ हामीले ओइल फिल्टर हाल्ने है त। ओइल फिल्टर त्यहाँ छ है, उहाँ के अरे वाल देखिरहेको छ नि, त्यहाँ चाहिँ ओइल फिल्टर हाल्ने हो। चट्ट लगाएर यो ओइल खोलेर हल्का ओइल हाल्नुपर्छ क्या यो ओइल फिल्टरमा चाहिँ, अलिअलि भएर। अनि त्यही माथि त्यो उसमा होइन क्या, त्यसमा पर्दैन, त्यो वासरमा मात्र, वासरमा लगायो हुन्छ क्या।
ओके
के हो साथी, ल त्यता होइन, त्यता।
प्रोहरूले यस्तो झ्यापझुप गरिहाल्छ यस्तो
त्यो पनि हो। अब यति सर्भिसिङ गर्नको लागि यति धेरै टुल छ क्या बाहिर, अब के भन्नु। ल ठिक छ ल। कता हो साथी? यतै हो क्या पाल? ए के हो, भगवान्लाई मन्दिरै घुमे जस्तो गरेको थियो एक फन्का। ल अझ तेल हाल्ने चाहिँ यहाँ हुन्छ। जिक्सरको चाहिँ जस अलि सजिलो रहेछ यो 600को चाहिँ, मलाई ठिक लाग्यो चाहिँ। कति हाल्ने त थाहा छ पहिला?
थाहा छैन यार।
यस्तो मान्छे केही थाहा छैन, उहाँ हाल्न लागिसकेको छ। ल ल हाल हाल हाल,
अस्ति हामीले हाल्दाखेरि त्यो हाल्नुहोस्,
ल हाल, म भनिदिन्छु क्या कति हाल्ने।
त्यहाँ हेर न, त्यहाँ हेर न है, भिडियो ल्याउँछ नि त।
ल ल ल ल हामीले चाहिँ होइन इन्टरनेटमा हेरिसक्यो। अनि यसमा चाहिँ जिक्सरमा 600कोमा चाहिँ 3 लिटर जाँदो रहेछ ठ्याक्क। अनि अब इसोले 3 लिटर तेल हाल्दैछ। यसमा 3 लिटर तेल हाल्ने, अनि पहिला 3 लिटर हालेपछि चाहिँ के अरे त्यो एकचोटि बाइक रन गरेर अनि हेर्ने, अनि त्यो तल लेभलमा मिल्यो भने चाहिँ अनि ठ्याक्क ठिक्क हुन्छ। यहाँ चाहिँ अहिले भरिसकेको छ। अनि अब चाहिँ एकचोटि बाइक स्टार्ट गरेर हेरौँ होइन, अनि स्टार्ट गरेर लेभल आएपछि अनि थाहा हुन्छ क्या। यो चाहिँ स्टार्ट हानेर अनि सो यो अब चाहिँ त्यही हो, यसलाई एकछिन स्टार्ट हानेर एकछिन एकछिन राख्ने, अनि त्यसपछि चाहिँ इन्जिन ओइल हेर्ने, अनि कति हुन्छ, अनि थप्नु पऱ्यो भने थप्ने, निकाल्नु पऱ्यो भने निकाल्ने। धेरै त हुन्न होला, मोस्ट लाइकली 3 लिटरै भनेको थियो इन्टरनेटमा, हामीले 3 लिटरै हालेको। अब एकछिन रन गरेर हेरौँ है त अनि के हुन्छ। त्यसपछि चाहिँ हाम्रो अर्को प्लान पनि भइसकेको छ यो बाइकको लागि, हेरौँ सक्सेसफुल हुन्छ कि हुँदैन है त। ल उसले इनो टाइपको हो।
उसले नगरिकन त्यसले त आएन
यसो विगल पार न, अलि अलि खोल नि त न त थोरै,
यो
त्यही हो क्या, लुज छ क्या अलरेडी। अर्को माथिको नि खोल न, ल हातैले खोलिदिन्छ माथिको त, म चलाएकै थिएन। सो त्यही हो, हामीले चाहिँ के गर्ने प्लान गरेछौँ भने मेरो एक्जस्ट चाहिँ ईश्वरले बाइकमा हाल्ने भनेर उ गरिरहेको छ होइन। अब ट्राई गर्ने मिल्छ कि मिल्दैन, अनि त्यसपछि कुरा हुन्छ है त, किनभने मिल्न पनि सक्छ। अनि ईश्वरलाई चाहिँ आफ्टर मार्केट एक्जस्ट हाल्न मन लागिरहेको छ अरे क्या, अनि त्यही भएर। अनि यो ईश्वरको यो यहाँदेखि यहाँसम्म यो एक्जस्ट यो ओरिजिनल हो, यो जान्छ निस्किन्छ, अनि त्यसपछि मेरो सानोवाला हाल्छ। तर सानोमा माउन्टिङ पोइन्ट अलि मिल्न गाह्रो छ क्या ईश्वरकोमा, त्यही पनि ट्राई गरौँ, साउन्ड कस्तो आउँछ म साउन्ड पनि सुनाइदिइहाल्छु होइन। अनि त्यही हो, साउन्ड हेरौँ है त ईश्वरको फर्स्ट टाइम, अब first time after market exhaust हाल्दा कस्तो आउँछ। The set exhaust आएको छ, यत्रो हुन्छ है। मेरो अझ ठुलो छ क्या, झन् कस्तो गरौँ हुन्छ यो एक्जस्टहरू यार। ल अब यताको झिकौँ, ल ल यो झिक, ल ए ल यत्तिकै हानौँ न, पहिला स्ट्रेट पाइप हानौँ न, ल स्टार्ट हान त एक। यहाँ केही छैन क्या, यहाँ यस्तो छ है जिक्सरको कस्तो आउँदो रहेछ। आमामा भयो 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 भयो, ए भयो यार, लास्ट लाउड छ यो त, थट यो हुन्न। ल ल मेरो झिक ल, त्यहाँ पुरै स्क्रु अफ छ, ल फुल फुल अफ छ, ल त्यो तान्ने मात्र। सो मेरो चाहिँ यो एक्जस्ट हो। अब इसोकोमा हालेर हेरौँ कस्तो हुन्छ होइन।
होइन
पसेछ त, पस्न त पसेछ त,
कसरी
तर पस्यो, तर पसेर पनि मिल्न पऱ्यो नि त। अनि कहाँ यसरी जहाँ पायो त्यो हालेर भएन। यस्तो गरौँ न त यो साउन्ड सुन्नको लागि।
हाल हाल भित्र हाल भित्र हाल।
ल
पछि मेरो कति छैन एउटा
अब पर्दैन क्या, यत्तिकै साथै हुन्छ क्या,
ए बाहिर निस्किँदैछ
त्यही त।
त्यस्तो नि।
सो यस्तो भएको छ है त यो ईश्वरको एक्जस्ट। ल स्टार्ट स्टार्ट, राम्रै आउँछ त। ल रेभ हान त, रेभ। ए सही हो सही हो। तर मिल्न चाहिँ मिल्यो होइन, डायमिटर चाहिँ एउटै रहेछ, तर यो के अरे यो चाहिँ यता निस्क्यो क्या।
त्यो अलिक लेन्थ चाहिने हुन्छ नि।
अब यसलाई कस्ने ठाउँ छैन नि त कतै पनि। यो चाहिँ एक स्टार्ट हानिदिउँ न त होइन, एक्जस्ट हालिराखेको ल।
त्यही गाइस, हामीले चाहिँ के अरे यो बाइक साइक गऱ्यो अनि एक्जस्टहरू चेन्ज गरेर हेऱ्यो ईश्वरकोमा कस्तो आउँछ होइन साउन्डहरू, त्यो चेक गऱ्यो अनि ओइल सर्भिस गऱ्यो। त्यही भएर यहाँ ओइलै ओइल भएछ ड्राइभवेमा। अनि आजको लागि चाहिँ त्यति नै हुन्छ। अब चाहिँ हामी जिम सिम जान्छ, यताउति गर्छ होइन, अनि भिडियो चाहिँ गर्दैन। सो त्यही हो guys, thank you very much for watching. दुइटै बाइक ग्यारेजभित्र गएको छ, just to be on safe side. अनि त्यही भएर अब चाहिँ हामी अर्को भिडियोमा भेट्नेछौँ। See you guys, bye bye.